पाएकोमा चाहिँ गर्व महसुस गरेका छौँ हामीले। सबै कामहरू राम्रोसँग गर्न निर्धक्कसँग पाएका छौँ।
यसमा हामी पूर्ण वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर सम्पूर्ण कुरो हामीले उहाँलाई सहयोग गर्छौँ। मैले फेरि पनि दोहोऱ्याएँ, यसमा गर्दाखेरि व्यक्ति विशेषको घर जानु भएन।
छन्। अब भोट हाल्ने भएदेखि यहाँ पनि हाल्न लाउनु, नत्र भनेदेखि पैसा नपठाउनु भने हामीले।
कसैलाई पाखा गर्न मिल्दैन। यो जुन हाम्रो होइन अहिले बालेन शाहले काम गरेको एकदम जति पनि राजनीतिक दलमा चाहिँ कसैले नगरेको काम चाहिँ एउटा बालेन शाहले गर्नुभएको छ।
त्यो भएकै छैन। अलिक पछाडि जाउँ।
यो एउटा उदाहरणीय काम हो। जब सुरुबाट हाम्रो भत्किएको छ, यसको चाहिँ लास्ट इन्डिङ पोइन्टसम्म भत्किनुपर्छ।
भित्रतिर चाहिँ हामीले चाहिँ अहिले भत्काउँदै आइरहेका छौँ। अब यसलाई हामी निरन्तर दिन्छौँ। अब हाम्रो जुन 16 नम्बर वडामा जति अव्यवस्थित घर टहरा बनाएका छौँ, त्यसलाई हामीले चाहिँ सबै बनाउन चाहेका छौँ। त्यस कारणले हाम्रो चाहिँ अहिले आएको टिम चाहिँ सक्षम छ। अहिले जुन हाम्रो नगर प्रमुखजीले जुन काम गरिरहनु भएको छ, यसमा हामी पूर्ण वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर सम्पूर्ण कुरो हामीले उहाँलाई सहयोग गर्छौँ। मैले फेरि पनि दोहोऱ्याएँ, यसमा गर्दाखेरि व्यक्ति विशेषको घर जानु भएन।
हजुर
अब यो सरकारी जग्गा खोला नाला मिचिया छन् भने यसलाई चाहिँ हामीले चाहिँ सफा गर्नु नै पर्छ।
हजुर
मेरो अर्को म वडा सदस्य, 16 नम्बरको वडा सदस्य।
सर, अनि यहाँभन्दा अगाडि पनि त यो मिचेर संरचनाहरू बनिरहेछन् भन्ने धेरैलाई थाहा थियो, योभन्दा अगाडि चाहिँ किन यो कार्य सुरु भएन?
होइन, थाहा थियो पहिला होइन, पहिला चाहिँ अब सक्षम अब नेतृत्व भएन भनौँ अथवा के जन भएन, आकाङ्क्षा भएन।
हजुर,
अहिले चाहिँ अभियान चलेको छ। यो अभियानलाई हामीले चाहिँ सफल जसले सबैले तपाईँ हामी सब मिलेर मिडिया, व्यक्ति, अब प्रतिनिधि, जनप्रतिनिधि गरेर सबले चाहिँ सफल गर्नुपर्छ। यहाँ भने विश्वले हेर्ने ठाउँ हो काठमाडौँ महानगरपालिका।
यसको मतलब हजुरले चाहिँ सक्षम नेतृत्व थिएन भन्नुभयो होइन?
होइन, नेतृत्व भएन त्यो भनिनँ मैले।
हजुर
योभन्दा पहिले हामीले चलाउन अलि उ भइरहेको थियो होइन।
हजुर
अब कहिले अदालत जाने, कहिले कोही जाने, कहीँ जाने, त्यस्तो भइरहेको थियो होइन।
हजुर, यहाँभन्दा अगाडि पनि यहाँहरूले पहल गर्नुभएको थियो त्यसो भए?
होइन, पहल गरेका छौँ हामीले, भत्काएकै छौँ हामीले। योभन्दा पहिले पनि हामीले सफा गरेका छौँ, टोल टोलमा पनि हामीले सफा गरेकै छौँ होइन। अब यो टोल टोलको पनि आफ्नो दायित्व हुन्छ होइन।
हजुर
टोल यहीँ पनि टोलमा चाहिँ यो घर यो रोड मिचेर नबनाइदेऊ, घरको मिचेर नबनाइदेऊ, सार्वजनिक जग्गा नमिचाऊ भन्दाखेरि उहाँले टोल टोलले पनि जागरुक गरिरहनु भएको थियो होइन।
हजुर
यो विषयमा पनि अहिले हामीले चाहिँ पहल गरिरहेका छौँ होइन। यो जसले गर्न लाग्नु भएको छ यो चाहिँ हामीलाई चाहिँ पूर्ण सहयोग छ। अब तपाईँले देखिरहनु भएको छ, नगर पुलिस प्रहरीले पनि हामीलाई सहयोग गरिरहनु भएको छ।
हजुर,
यो विषयमा हामी पूर्ण सफा गर्न चाहिँ हामी प्रतिबद्धै छौँ।
हस्, जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पार्टीको हिसाबले गरे, त्यो पार्टीको हिसाबले गर्दाखेरि अब जस्तो कि हाम्रो उपमेयर श्री भन्छ डङ्गोल, उहाँले गर्नु सक्नु भएन, उहाँले त गर्नु भएन। बालेन शाह नै अगाडि, वडा अध्यक्ष अगाडि बढ्नुपर्ने थियो, बालेन शाह नै अगाडि बढ्नुभयो होइन, त्यसमा चाहिँ धेरै आभार।
काठमाडौँ चाहिँ एकदम हराभरा, एकदम स्वच्छ, एकदम स्वच्छ सफा रहित बनाउनु पर्ने। हामी यहाँ पौडी खेल्थ्यौँ, हामी माछा मार्थ्यौँ। आज यहाँ पौडी खेल्न नि पाएको छैन, माछा मार्न नि पाएको छैन। कसरी भने
तपाईँ पौडी खेल्ने विचार तपाईँको
होइन, हामी पहिला पहिला पौडी खेल्थ्यौँ, सफा थियो, एकदम सुग्घर थियो।
यस्तो सफा थियो पानी,
यो चाहिँ कस्तो भने अधिकरण गरे सुकुम्बासीका नाममा, सबै सुकुम्बासी छैनन् यहाँ, यो सुकुम्बासीका नाममा हुकुमबासीले चाहिँ गरे भएर यो अहिले गर्नुपर्ने हो।
जस्तो तपाईँको तर्फबाट बालेन शाहलाई के भन्नु?
बालेन शाहलाई एकदम राम्रो अनि एकदम बेस्ट। भोलि पर्सि पनि उहाँले राम्रो गरौँ, सकेसम्म प्रधानमन्त्री बनाउन पाऊँ भन्ने चाहिँ मेरो धारणा। हस् त, धन्यवाद। म उत्तर कुमार सापकोटा।
कुराले त तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी छु। अब फेरि हाम्रो मात्रै गएर अब त्यहाँ फेरि अरू ठाउँमा त नजाला, फेरि बसारमा पनि गएर हेर्नु पऱ्यो, सबै ठाउँमा हेर्नु पऱ्यो।
सबै जान्छ र तपाईँहरूले को काम सुसूचित गर्ने पनि हो, त्यो भन्नु पर्यो महानगरलाई, यो पनि अवैध संरचना हो, यो पनि हटाउनुहोस् भनेर। बालेन शाह
जानकारी हामीले पनि दिनु पर्यो, दिनु पर्यो नि त। भन्दा योभन्दा नहटेको संरचना हामीले पनि जानकारी दिनु पर्यो नि त।
होइन, जानकारी त यो भिडियो पनि हो, सूचना त यो भिडियो पनि हो। अवैध संरचना घर अगाडि छ भने आफै हटाउनु पर्छ होइन?
होइन, यो यस्तो हुन्छ, यो कसैलाई काखा कसैलाई होइन, कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन।
मास्क खोल्नुहोस्, मास्क खोल्नुहोस्।
यो जुन हाम्रो होइन अहिले बालेन शाहले काम गरेको एकदम जति पनि राजनीतिक दलमा चाहिँ कसैले नगरेको काम चाहिँ एउटा बालेन शाहले गर्नुभएको छ।
त्यो भएकै छैन। अलिक पछाडि जानु।
यो एउटा उदाहरणीय काम हो। जब सुरुबाट हाम्रो भत्किएको छ, यसको त लास्ट इन्डिङ पोइन्टसम्म भत्किनुपर्छ। योभन्दा माथि चाहिँ सबै घरहरू त मिचेको देखिएको छ। यसमा चाहिँ बालेन शाहको ध्यान जाँदै जाँदैन, हामी हेर्दैछौँ। हाम्रो होइन, मेरो गयो, हामी खुसी छौँ, हामी गयौँ, हाम्रो खुसी छौँ।
तपाईँको पनि गयो।
तर कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन, यसको अन्तिमसम्म चाहिँ भत्काउनुपर्छ भन्ने हाम्रो चाहिँ ऊ हो।
तपाईँ त्यो कुराले चाहिँ अब त्यो कुरा चाहिँ अब बालेन शाहसँग पुगोस् भन्न चाहनुहुन्छ।
होइन, बालेन शाहप्रति हामी एकदम पोजिटिभ छौँ। अहिलेसम्म कुनै पनि राजनीतिक दलले गर्न नसकेको काम बालेन शाहले गर्नुभएको छ, एक उदाहरणीय काम हो। तर जब हाम्रो सुरुबाट गरेर चाहिँ यसको इन्डिङ पोइन्ट चाहिँ राम्रै आओस् भन्ने हाम्रो चाहना छ, त्यति हो कुरा।
एकदमै धन्यवाद, धन्यवाद।
हजुरको शुभ नाम के हो?
समग्रमा तपाईँहरू सबैजनाले एकमुष्ट रूपमा भन्नुपर्दा बालेन शाहको कामप्रति
हजुर, म तारकेश्वर 11 निवासी हो। यसको चाहिँ हामी एकदम समर्थन छौँ, तर पारीसम्म सबै भत्किनुपर्छ भन्ने हाम्रो निर्णय हो क्या। जति बाटो क्लियर गर्दा आयो तर बिचमा गएर चाहिँ नरोकियोस्, हामी पनि समर्थन छौँ यसमा।
बस्तार पनि भनिदिनु पऱ्यो, बस्तार पनि हो।
धेरै खुसी छ दाइ हामी बालेन दाइको काम फुल सपोर्ट छ हामी बालेन दाइको एकदम।
सपोर्ट गर्नुहुन्छ बालेन शाहलाई? हो, तपाईँ फ्यान हो?
म त बिग फ्यान हो, तपाईँको पनि बिग फ्यान हो दाइ।
हो, भनेपछि बालेन शाहले डोजर ल्याएर अवैध संरचना भत्काइरहँदा तपाईँ खुसी हुनुहुन्छ होइन?
खुसी छु दाइ म त, किनभने अब मान्छे हिँड्ने ठाउँ हुँदैन यहाँ होइन।
हो।
हरेक कुरा अब गाडीहरूदेखि लिएर हरेक कुरा यो ट्राफिक जामदेखि लिएर हरेक अब धुलो धुवा मैलो हुनुभन्दा त बरु होइन अलिकति बाटो फराकिलो गरेर होइन प्यासेज सहितको अलिकति लामो बाटो भयो भने सायद मान्छेहरूलाई पनि सजिलो हुन्छ र गाडी चलाउने हरेक प्यासेन्जरहरूलाई पनि सजिलो हुन्छ कि।
तपाईँको पनि घर गयो?
काठमाडौँ छैन त, हाम्रो त घर यहाँ होइन,
ए यहाँ होइन?
टाढै छ होइन, मेरो असम हो।
एकदमै। अब अबका युवाहरूले यसै गरी सपोर्ट गर्नुपर्छ होइन राम्रो नेतृत्वलाई।
एकदम।
एकदमै। अब
भन्दा पनि अब हाम्रो ड्युटी हो। अब
हो।
बालेन शाहको कामप्रति पक्कै पनि सारा नेपाली जनताहरू खुसी भइरहँदा तपाईँहरूलाई गर्व महसुस हुन्छ यस्तो नेतृत्व हामीले पायौँ भनेर?
गर्व नेतृत्व पाएकोमा चाहिँ गर्व महसुस गरेका छौँ हामीले। सबै कामहरू राम्रोसँग गर्न निर्धक्कसँग पाएका छौँ।
हो।
कतैबाट रोक छ कतै छैन। काम गर्दा यो नगर्नु भन्ने कुराहरू आउँदैन।
राजनीतिक दलको मेयर भएको भए यसरी खुल्ला मिल्थ्यो त, यति स्वतन्त्रता
मिल्दैन, मिल्ने अवश्य मिल्ने थिएन।
है? एउटा स्वतन्त्र मेयर हुँदा जति सन्तुष्टि आत्मा छ त्यति सन्तुष्ट हुँदैन आत्मा है।
आत्मा अहिले सन्तुष्ट छौँ हामी।
महानगरको प्रहरी
त ठुलो काम गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ।
है, एकदम एकदम महानगरका प्रहरीहरू पनि यति बेला खुसी व्यक्त गरिराख्नु भएको छ। एउटा स्वतन्त्र नेतृत्व।